एउटा चाहिँ नलगाएको।
खाना बुझ्यो, खाना खाऊ भाइ, उनका माइला अरे।
ताता छ अरे रिम्पल।
ए।
जबरजस्त। Hello everyone. Good morning, welcome back to my YouTube channel. आज पनि छुट्टी, मकै बुट्टी। म चाहिँ भर्खर उठेको, बस्दा चाहिँ उठेर जिम गइसकेको। अब म चाहिँ नुहाउँछु, फ्रेस हुन्छु, त्यसपछि चाहिँ तरकारी किन्नु जानुपर्ने। आज त पोर्चुगलमा सबै मेट्रोहरू बन्द छ। खै के को आन्दोलन रे, अब सुपर मार्केटहरू चाहिँ बन्द छ कि छैन थाहा छैन। अब म नुहाउँछु, हतार हतार फ्रेस हुन्छ, अनि त्यसपछि बाहिर निक्लिने हो। बस्टाले माथि कुर्छ। पानी पनि पर्थ्यो होला, आज त पानी पनि देखाएको छ। म चाहिँ हतार हतार नुहाएर जहिले हतार हुन्छ कि, यो बस्टाले फोन गरेको गरेको गरेर मजाले गर्नु पाएन पाएन, हतार हतार गरेर निक्लेको, कपाल चिसै छ मेरो। बस्टा चाहिँ जिम सकिसक्यो अरे, पर्खिँदैछ मलाई हतार हतार भएर। कपाल चिसै छ, पानी पानी यतिकै हिँडेको। आज त मेट्रोहरू सब बन्द छ। आज पोर्चुगलमा आन्दोलन छ अरे, श्रमिक आन्दोलन कि खै के अरे, रसियातिर होला। यो चाहिँ बस्टालाई झोला।
पक्रा त यो जाडो भयो।
तिम्रो गरे हतार हतार यहाँ आएर कपाल चिसै खाएको छ।
अनि अघिदेखि।
ल, हामी चाहिँ दुईजना भेट भएर लाग्यो। यो केटाले मलाई अत्ताएर अत्ताएर अत्ताएर।
अलिक जोस जाँगर भने।
कपाल चिसै छ। जोस जाँगर, रातिको 3 बजी सुतेर के को जोस जाँगर?
3 बजे? म त्यत्रो, म 2 बजी, 2:30 बजी सुतेर बिहान 10:45 ठ्याक्कै।
2:30 बजी सुत्यौ? सँगै त सुतेको नि। कि तिमी कहाँ गएर सुत्यौ र?
सँगै सुतेको त नि, 2:30 बजी सुतेको। अनि 10:45मा उठ्दिएको भने कति घन्टा भयो?
गेम खेलेको खेलेकै, आजकल खुब गेम खेल्न जानु छैन। एक करो मच्छर टोकेको पनि नथाहा पाइकन गेम खेल्छ। होइन?
यहाँ हातमा खतरा हान्दै नि मच्छरले।
ए, बन्द। फेसादो। पिङ्गो ए, ऊ, मेरो सिरलु। यस। उमाना भिन्टेज, यहाँ त सेकेन्ड ह्यान्डहरू भिन्टेजहरू राम्रो राम्रो पाउँछ है। पिङ्गो दोस गएर फर्किसकेको हामी चाहिँ मासु किनेर। हामी चाहिँ यहाँनिर एक झोला सामान बोकेर, मेरो बेबीले एक झोला, मैले एक प्लास्टिक सामान बोकेर जाँदैछौँ।
जति गरे नि भुजिया चाहिँ नछोड्ने अरे।
अँ, चटपटे खानु पऱ्यो नि त।
चटपटे।
अस्ति त दुई छाक मात्रै भयो।
हामी त चटपटे खाए जत्तिकै खाएपछि हुन्छ।
दुई छाकमा सक्यो। अँ, म त घरमा आफूले बनायो भने मात्रै एक डेक्ची खान्छु।
त्यस्तो गर्छ है।
अनि हुँदाखेरि भोसुरे खोइ, नहुँदाखेरि सित्रा सुक्खा भनेको यही हो।
तर
उयो हेर न, दुबईको ऊ। मैले बर्गर किङको बर्गर खाएको छुइनँ है। ओइ बेबी।
अनि हामी मात्रै गयो। ल, अब अर्कोचोटि बाहिर निस्किँदा।
ल, यही हो मेरो सपिङ। यो सुँगुरको मासु, यो चाहिँ करङ हो, पिङ्गो दोसबाट लिएको। अब करङको मासु नै, धनियाँ चाइनिजकोबाट, टमाटर चाइनिजकोबाट। यो चाहिँ यहाँ किन लिएँ मैले थाहा छैन, रुममा राख्ने हो यो। यति छ। अब चाहिँ म खाना पकाउँछु घरमा बोल्दै। ओके छ त। ल, हाम्रो करङको मासु चाहिँ रेडी छ। यो सबै पकाइदिने हो, भरे भोलिसम्म हुन्छ। यो ठुल्ठुलो छ क्या, यति लामो लामो। यहाँ छ लथालिङ्गा। अब म पकाउनु रेडी गर्छु। नुहाएर पनि मान्छे जाडोमा कट्टु लगाएर बस्छ, बुच्चे कट्टु।
ट्राउजर अलिकति त्यो चिसो हुन्छ नि त, अहिले राम्रो त्यही भएर।
अब मेरो माया घर सफाइमा लाग्छ। हाम्रो कोठा पनि भयो होला है, चिटिक्क पारा ल।
हिजोबाट हालेको अहिले।
कोठा चिटिक्क पारा है। यस्तो खालको मान्छे छ। उसलाई घर सफा गर न, हिजो गरेको त, कोठा कति बनाएको त्यस्तो भन्छ कि। एक दिन गर भने अर्को दिन चाहिँ गर्नु मान्दैन। ल ए मासु रेडी भयो हाम्रो सुँगुरको करङ। करङ खाने मान्छेहरू यता छ। घरमा आमाहरूसँग फोनमा बोल्दै बोल्दै खाना पकाइसकेँ। बासी भात हालेको छ अलिकति। अकबरे देखाउ न। अकबरे खोर्सानी तिते करेला। एउटा चाहिँ नलगाइकन नै।
साह्रै मिठो भयो। खै म के दिन्छु?
मासु कता गइसक्यो छिटो। छिटो छिटो छिटो। अलिक परबाट बाफ निक्लिन्छ।
दिँदैन अहिले। आम्मामा त्यति नै हो।
खाऊ।
दिवाङ भाइले जस्तो ढिँडो हो कि के हो त?
एउटा म पनि के एउटा अब के अरे राई केटा अरे होइन।
मेरो बेबीले त सानो हालिदियो नि त।
सुन, एउटा राई केटा अरे होइन, कता खाना खानु गएछ अरे, पाहुना गएको थिएछ अरे। अनि त्यसपछि चाहिँ भात खाने बेला भएर अनि खाना खाऊ भाइ भनेछ अरे, उङ्का माइला
ए खाना बुझेँ, खाना खाऊ भाइ उनका माइला अरे।
बुझ्यौ कुरा? खाना खाऊ भाइ भनेर उसले चाहिँ खाना खाऊ भनेछ अरे। उसले चाहिँ हाम्रो भाषाबाट कुन भाइ भन्यो, कुन चाहिँ छोरा भनेको हो नि त, कुन चाहिँ भाइ हो, कुन भाइ हो भनेको हो नि त।
कुन भाइ?
अनि त्यसपछि चाहिँ उङ्का माइला खाऊ लु, खाना खाऊ भाइ।
कसले सुनाएको त? खतरा सुनाएको रहेछ त तिमीलाई।
पहिले नै त सुनेको गाउँघरमा, पहिला पहिला आउँथ्यो नि मलाई भाषा, अहिले पो आउँदैन त हाम्रो भाषाहरू। उनका खाना चिल्ला बद्दै सम्तुकमा भन्नु चाहिँ आउँछ। Bom apetite.
Obrigado, muito boa.
Nada. É bom?
Muito.
देख्दैछ?
टोका खुर्सानी।
सुरुमा फेरि अड्किजानु खोज्छ कि मलाई चाहिँ। मिसा भात।
बिस्तारै। बिस्तारै। ल।
जेठा मानेले मासु खाएको हेरौँ है। पुग्यो? मैले पनि यति खाएँ। अझ मैले एउटा उलालाई त खाइसकेँ।
ल।
पुग्यो? मासु खाने अलिक
भयो अब चाहिँ। अकबरे तिनवटा खाइयो।
अकबर।
अनि यस्तो भइले त जाडो महिनामा यस्तै हुन्छ क्या, रुच्छ क्या गर्मीमा भन्दा। ल
ल खाइसक्यो। मैले डाडु पनि चाटेर खाइसकेँ। डाडु चाट्नु मिठो, डाडु र कराई चाट्नु चाहिँ दामी हुन्छ कि। इस खाइसक्यो। मेरो मायाले अब जुठो भाँडा गर्छ। तिमी जुठो भाँडा गर्ने हौ, म थन्काउनु?
ल
हात धुनु, हात धोइदेऊ न।
भर्खर गरम त्यहाँ।
धोइदिनु पर्दैन। मेरो दिदीलाई म एकदम सेफ ह्यान्डमा छ भनेर दिदीलाई मागेको होइन, म एकदम प्रोटेक्ट गर्छु।
खोइ त अनि बोलौँ अहिले अब फेरि बोलौँ भनेको।
अहिले भरेतिर बोला न।
अब त म त अल्छी लागिसक्यो।
यो केटालाई त भात खाएपछि त पुर्लुक्क जान्छ नि त।
अब भात खाएपछि कोहीसँग बोल्ने कहीँ के छ।
गेम खेल्छ जानु बित्तिकै। अब अहिले गेम गरेछ, अस्ति डाउनलोड गरेछ।
ल
गाइस, यो चाहिँ हाम्रो लुगा धोएर दुई जेब्रा भएको छ हाम्रो कोमाले जेब्राज भन्नुहुन्छ, दुई जेब्राज भएको छ हाम्रो कोमाले जेब्राज भन्नुहुन्छ कि माउलाको कोमाले दुई जेब्रा भएको छ। अनि म चाहिँ बस्टाले अब किचनमा लाउनु बाँकी छ। मान्छेहरूले यहाँनिर टोइलेटमा पानी पानी बनाइसकेछ फेरि।
मेरो सुत्केरी सुतिसक्यो। ओइ गेम खेल्नु छोडेको अहिले चाहिँ?
एकछिन न।
सुत्केरी हो, ओछ्यानमा कमलङ गमलङ परिजान्छ। यहाँ हाम्रो लुगा छ, एकछिन सुकाउनु जानुपर्ने छ यहाँ। अब म पनि ड्रामा हेर्ने हो। गाइस, हामी चाहिँ लुगा सुकाउनु हिँडेको। यो फोहोर पनि फ्याँक्दै उसले दुई झोला लुगा बोकिरहेछ। कति धेरै काम गर्दै हिँडेको है। एउटा काम गर्नु जानु पर्यो भने पक्का। गाइस, त्यहाँ हाम्रो घर छेउमा चाहिँ फोहोर फ्याँक्नेको त्यो उहरू छैन रहेछ। म फेरि ऊ माथि जाँदैछु, यत्रो फोहोरको पोका बोकेर जानुपर्छ ऊ माथि। ऊ माथि लगेर राखिरहेको छु। बस्टा चाहिँ लुगा हाल्दै गर्छ, लुगा सुकाउँदै गर्छ। अलिकति फेरि फर्केर आएर यतै जानुपर्छ, माथि औचनमा गएर टोइलेट पेपरहरू ल्याउनु छ। मैले यहाँ दुईवटा पोका यहाँ छोडिराखेँ। अब म फेरि फर्केको त्यतै त्यहाँ गएर लुगा अब बस्टाले हाल्छ, अनि त्यसपछि फेरि हामी फर्केर यतै आउने हो। यहाँनिर नजिकै छ। हामी अस्तिको हप्ता पनि आएको थियौँ नि यहाँ बस्दा। सस्तो छ क्या यहाँनिर। माथि औचनको छेउमा पनि छ एउटा, तर त्यहाँ चाहिँ अलिक महँगो छ कि, त्यही भएर हामी यहाँ घर छेउकोमा आउँछौँ, अलिक सस्तो रहेछ कि। 12 मिनटको 1 युरो मात्रै पर्छ यहाँ।
36 मिनट घुमाइदिएको।
कति रुपियाँको?
3 रुपियाँको।
कहाँ साट्यो पैसा? यहाँ क्याफेमा?
त्यसकोमा साटेको, फेरि एउटा चाहिँ 50 50को लिएर एउटा चाहिँ एकको लिएर 3 युरो बनाएर हालिदियो क्या।
हुँदो रहेछ 50 50 सेन्टीकोले।
त्यो हालिन, एक एक युरोको कोइन हालेको।
ए।
2 युरो जस्तो यहाँ त यहाँ साटिराख्नु अहिले।
ल।
जाउँ, कता जाने हो?
अब माथि औचनमा, त्यहाँ औचनबाट त ल्याउनु होला नि होइन? अन्त त कहाँ जानु त?
अरू कहाँबाट ल्याउँछ?
अरू त माथि आरएस पुग्नु छ नि कन्टिनेन्टहरू। औचनमै जाऊँ नजिक है। Let's go, vamos. मेरो मायाले लुगा हालिसक्यो।
घुमाइदिइसकेँ मैले।
अब हामी क्लिनिङको सामानहरू लिनु जानु लागेको। टोइलेट पेपर, ह्यान्ड वास, लिसिबिया, के के हो के के नि नि बोल्दैन है एकै अहिले रिस उठ्छ।
जेसिका आऊ, अरे छिटो।
हात थाप न, म लात्ती हान्छु माथि माथि आऊ, म पुऱ्याउँछु है।
लड्छ है।
लाग्ला नि चिउरामा फेरि। म त हेरेको छैन।
नचाहिने गर्दाखेरि पर्खै जान्छ अनि जान्छ। यति छिटो अनि त्यहाँ सामान किनेर आउनु 36 मिनटै छ त टाइम।
हामी चाहिँ निक्ल्यौँ यहाँ। सधैँ चाहिँ हामी यहाँ जान्थ्यौँ क्या, यहाँ अगाडिकोमा यी लुगा सुकाउनु, लुगा धुनु। यहाँ चाहिँ महँगो छ, 3-4 युरो पर्छ है।
अँ, पर्छ त्यति त।
ऊ यहाँ परको आउँछन् क्या ऊ।
अँ।
आगे बढो। ए, मेरो भिडियो।
माथि पनि छ, घरमा पनि छ।
कहाँ? आधी छ होला, अलिकति छ।
ए। लिसिबिया कता छ?
पर्फ्युम होला।
अँ।
दुईवटा हालिदेऊ, 99 सेन्ट।
आउँछन् पर्फ्युम दुईवटा गरौँ हुन्छ बोक्नु।
त्यो चाहिँ दुईवटा हालिदेऊ न। ल, के के भयो लिसिया हो त्यो। ल, त्यो चाहिँ दुईवटा भए हुन्छ, माथि पनि छ होइन। ल, अरू के छ?
एउटा ह्यान्ड वास लगिदिउँ भने एउटा छ, एउटा लगिदिउँ ल।
त्यो ऊ पनि हुन्छ नि, त्यो सिसाहरू पुछ्ने एउटा मात्रै छ माथि। तिम्रो विचार त चाहिँ के गर्ने? ल, त्यो त्यसरी होइन, यसरी यसरी ठेल न सिधा राखेर।
ह्यान्ड वासहरू कहाँ छ?
हिँड त उता होला।
त्यसरी
यहाँबाट एनिथिङ फ्रम here.
उता होला। बेबीहरूको।
यहाँ ल, यो हेर्नुहोस् होइन, मोइस्चराइजिङ ह्यान्ड वास।
Muito caro. यस्तो नगर, यस्तो नगर।
सबै टोइलेट पेपरले भरायो मेरो बेबीले।
फोटो खिच्छ। Muito caro, muito caro. ए अँ, सपिङ गरेर नै आइसक्यौँ। यो टोइलेट पेपर।
कति छिटो भने यो 36 मिनट भइसक्यो। चेक गरेर त कतिको भयो, नभए फेरि घुमाइदिनुपर्छ 12 मिनट।
फेरि एकचोटि 12 मिनटमा घुमाइदिने हो। यहाँ हाम्रो एक झोला सामान छ। खै डिम्पल, यता हेर।
ए ए ए यो ए।
घरमा सामान पहिला आउँछु भन्दा पनि होइन।
यहाँ हेर है, एउटा यहाँ, यहाँ हेर है। देख्यो? यो चाहिँ एउटा डिम्पल छ हाम्रो।
ओ टिपा त सरी बेबी, उता।
कहाँ?
उता हो।
जाऊ जाऊ दिदी।
टिपा न प्लिज।
जाऊ।
हाम्रो लुगा त्यहाँ सुक्दैछ, घुम्दैछ।
एउटा, दुईटा।
यसो गर न।
खै?
डिम्पल देखाउन फेरि एकचोटि। कता छ अरे डिम्पल?
ए।
जबरजस्ती गाला चुम्काएर।
ल, कस्तो जबरजस्ती हाँस्दै देखेन यहाँ यत्रो। ए ए ए ए।
ए ए, हाम्रो सामानहरू अब भयो क्या अब त।
त भयो होला।
हो गई।
यस।
पटाउँदै राख्यो भने ऊ हुन्छ होला हौ, अट्छ होला।
एउटैमा त अट्दैन नि, ठुल्ठुलो त।
सुकेन रहेछ? लगेर फेरि एकचोटि फेरि बनाउँछ। बुझ्यौ कुरा?
ओके।
ल गाइस, let's go, vamos. यसलाई चाहिँ यहाँ हाल्नु पऱ्यो, अनि एउटालाई चाहिँ झुन्डाउनु पऱ्यो। यत्रो सामान।
ल।
के के चाहिँ बोक्नु मैले? यहाँ हाल, हो त्यहाँ हाल।
बर्गरमा बुट्टा, सयवटा खुट्टा।
एकै तेरा।
के अरे?
यसरी सामान बोकेर जानु परेको छ। अ बुढा, तिमी मेरो बुढा हो। के बिजोग हो यार, यस्तो लरिझरो सबै छुट्टियो, बोक्ने नै छुट्टियो, बोक्ने नै छुट्टियो। ऊ एउटालाई थाहा छैन पुगिसक्यो। ओए, उहाँ गइसक्यो, मेरो छुट्टिएर यस्तो हालत छ। बोलेर थाक, बोल्नै सक्दै छुइनँ। यतिले। अनि यहाँ झोलामा छ अरू के के सामान, टोइलेट पेपर चाहिँ यतिले, अरू चाहिँ झोलामा छ, निकाल्छु म। आया, ल यति नै हो।
यति बोकेर हामी कहाँ कहाँ पुगेनौँ? औचन पुग्यौँ, त्यो पहिले लुगा सुकाउनु गयौँ, लुगा सुकाइराखेर औचन गयौँ, औचनबाट यत्रो बोकेर कन्टिनेन्टल छिर्यौँ, त्यहाँ गएर पानी किन्यौँ, के किन्यौँ, त्यहाँबाट फेरि लुगा सुकाउनु गयौँ, त्यहाँ गएर फेरि एकचोटि बाटोमा लुगा सुकायौँ। त्यसपछि यत्रो बोकेर बाटोमा फेरि डोरी चुटेर यहाँनिर फाट्यो, झन्डै निक्ल्यो, फाट्यो, पोका पोका चेपेर नि। अब यसलाई फेरि राख्नुपर्ने हुन्छ नि त फेरि, त्यो पो छ त फेरि कुरा त।